यही टोलीबाट केही प्लेयरहरूलाई चाहिँ 50 ओभरको म्याचको पनि एक्सपोजर दिने उद्देश्यका साथ तिनवटा 50 ओभरको म्याचेस पनि अर्गनाइज गरेका छौँ, जसमध्ये एउटा म्याच 2 तारिकमा, 2, 4 र 6 तारिक गरेर तिनवटा 50 ओभरको म्याचेसहरू रहनेछ, जसमध्ये एउटा म्याच चाहिँ नेपालले न्युजिल्यान्ड ए टिमसँग खेल्नेछ भने बाँकीको दुईवटा म्याचेस चाहिँ अस्ट्रेलियाका, एउटा साउथ अस्ट्रेलिया र अर्को सम्भवतः तस्मानियासँग खेल्नेछ। सो यो टोटल 9वटा म्याचेस चाहिँ ग्यारेन्टिड म्याचेसहरू हुन्। त्यो बाहेक यदि हामीले नर्दर्न टेरिटरी टी20मा चाहिँ राम्रो पर्फर्मेन्स गऱ्यौँ भने अगाडिको म्याचेसहरूको लागि पनि नकआउट राउन्डको लागि पनि क्वालिफाई गर्नेछौँ। सो यो लगायत क्रिकेट अस्ट्रेलियासँग यो एउटा अपर्च्युनिटी पनि हो हाम्रो रिलेसनसिपलाई स्ट्रेन्थन गर्ने र त्यसैको स्वरूप हामीले यो दोस्रो सहभागिता जनाउँदैछौँ। यो टुर्नामेन्टमा सहभागिता त्यति सरल रहेको छैन। हामीले विभिन्न कर्पोरेट सेक्टरसँग, विभिन्न अस्ट्रेलियामा भएका विभिन्न इन्टिटीहरूसँग सहकार्य गरेर यो टुरलाई व्यवस्थापन गर्ने प्रयत्न गरेका छौँ। त्यसैको फलस्वरूप ग्रेस इन्टरनेसनलले पनि हामीलाई हातोमालो गर्नुभएकोमा म धन्यवाद दिन चाहन्छु ग्रेस इन्टरनेसनललाई। र सँगसँगै यो टुर्नामेन्टको लागि, यो इभेन्टको लागि, यो टुरको लागि नेपाली ए टिमलाई र सबै सदस्यहरूलाई आग्रह गर्न चाहन्छु, यो एउटा अपर्च्युनिटी हो तपाईँहरू सबैको लागि आफ्नो प्रेजेन्सलाई सुदृढ बनाउने, आफ्नो क्रिकेटलाई अगाडि बढाउने, यसलाई त्यही रूपमा लिनुहोला। देशको नाम बोकेर जाँदै हुनुहुन्छ, देशको झन्डा बोकेर जाँदै हुनुहुन्छ। Please make us proud and make sure जब तपाईँहरू फर्किनुहुन्छ यो टुरबाट you become a better cricketer. त्यसका सँगसँगै आज बाल्नुभएका।
थियो टप टेन सिरिज, त्यहाँको कन्डिसनको बारेमा, त्यहाँ हामी कुन तरिकाले प्रिपेरेसन गर्नुपर्छ भन्ने कुरामा हामी कुरा गरिरहेको थियौँ, छलफल गरिरहेको थियौँ र त्यही हिसाबले हामी प्रिपेयर गरिरहेको थियौँ। र साथै हामीसँग अब राजदाई हुनुहुन्थ्यो, हामी राजदाई हुनुहुन्छ, उहाँले चाहिँ कसरी अगाडि बढ्ने, त्यहाँ गएपछि हामीले एज अ टिम कसरी खेल्नुपर्छ, कसरी प्रिपेयर गर्नुपर्छ मेन्टली पनि, त्यो बारेमा हामी कुरा गरिरहेको थियौँ। र यसको लागि चाहिँ म thank you भन्न चाहन्छु क्यानलाई पनि, किनभने यो सानो समयमा भनौँ न यो क्याम्प पनि अर्गनाइज गरिदिनु भयो र यो टप टेन सिरिज जस्तो टुर्नामेन्टमा हामी अब नेपाल ए भनेर अब यस्तो ठुलो टुर्नामेन्टमा खेल्न पाइरहेको छौँ। त्यसपछि तिनवटा वान डे गेमहरू पनि छ, त्यसको लागि पनि अब एउटा हाम्रो लागि ठुलो अपर्च्युनिटी पनि हो, एउटा राम्रो एक्सपोजर पाउँछौँ, त्यसको लागि पनि म क्यानलाई thank you भन्न चाहन्छु।
अवस्थामा अहिले एक्सपोजरहरू पाइरहेको छ। हामीले गुवाहाटी टुर गऱ्यौँ, त्यस्तै उत्तराखण्ड टुर गऱ्यौँ, यहीँ पनि स्कटल्यान्ड, अमेरिका, ओमानसँग सिरिज खेल्यौँ होइन। यो सबै कुराहरूले गर्दाखेरि चाहिँ पहिला जुन नेपाली क्रिकेट एउटा सानो पुल थियो भने अहिले नेपाली क्रिकेटको पुल निकै नै ठुलो भएको छ र राष्ट्रिय टिमको बेन्च स्ट्रेन्थ पनि निकै नै बलियो भएको छ। र अहिले यो जुन टुर्नामेन्ट खेल्नको लागि हामी अस्ट्रेलिया गइरहेको छौँ, यो खालको प्रतियोगिता खेल्न पाउनु चाहिँ नेपाली टिमको लागि निकै नै महत्त्वपूर्ण कुरा अर्थ राख्छ। यसले हामीले अस्ट्रेलियामा गएर त्यहाँ भनौँ न बङ्गलादेशको ए टिम, हाई पर्फर्मेन्स टिम, न्युजिल्यान्डको ए टिम लगायत अस्ट्रेलियाको त्यहाँको जुन हामीले टिमहरूसँग खेलिरहेको छौँ, त्यो टिमसँग खेल्न पाउनु भनेको नेपाली ए टिमको खेलाडीहरूको लागि एकदमै ठुलो एउटा भनौँ न अवसर हो। र यसको तयारीमा चाहिँ हामीले भनौँ न 8-10, 10-12 दिनदेखि कन्टिन्युस रूपमा ट्रेनिङ पनि गरिरहेको छौँ। हो, बर्खाले गर्दाखेरि अलिकति गाह्रो भएको थियो, तर कुनै पनि दिन पानीले गर्दाखेरि हाम्रो ट्रेनिङ चाहिँ रोकिएन। त्यो चाहिँ भगवान्लाई पनि धन्यवाद भन्नुपर्छ होइन। र तयारी राम्रो भएको छ, टिम राम्रो छ होइन। एउटा अनुभवी प्लेयरहरू एकातिर छन् भने यङ इमर्जिङ प्लेयर्सहरू पनि टिममा निकै नै भनौँ न राम्रो सहभागिता छ त्यो खेलाडीहरूको पनि। र मलाई लाग्छ हामीले अस्ट्रेलियामा गएर टी20मा पनि र 50 ओभर्समा पनि निकै नै राम्रो प्रदर्शन गर्ने प्रयास गर्नेछौँ। र सबभन्दा ठुलो कुरा भनेको चाहिँ कन्डिसन एडप्टेसनको कुरा हो होइन। हामीले हाम्रो कन्डिसनमा खेलिरहेको छौँ, तर हामीले अस्ट्रेलियाको कन्डिसनमा गएर खेल्नुपर्छ। र यहीँबाट म सम्पूर्ण खेलाडीहरूलाई पनि फेरि पनि भन्न चाहन्छु, एउटा राम्रो खेलाडीले त्यो कन्डिसनमा एडप्ट गरेर खेल्छ होइन। आफ्नो फेभरेबल कन्डिसन हुँदैन, त्यो कन्डिसनमा एडप्ट गरेर खेल्न सक्नुपर्छ र त्यो कुरा चाहिँ मेरो खेलाडीहरूले प्रुभ गर्छन् भन्ने लाग्छ। धन्यवाद।
म त्यो फोटोलाई म यहाँ मिलाउँछु, ग्याप सबै पछाडि जानुपर्छ। म होइन बस्छु, एउटा फोटो खिचेर बसिहाल्छु। ठिक छ। ल एकचोटि यता हेरिदिनुहोस् ल, एकचोटि वान अनिल दाई, 1 2 3 ल।